विचारको लागि। र अब म यहीसँग सन्दर्भसँग
व्यवस्थापनको विषयले एउटा जग्गा खरिदको र निर्णय चाहन्छु। र नेपाल आयल निगम आपूर्ति मन्त्रालय अन्तर्गतको एउटा जानकारी दिन बोलाइएको छ, जुन विषयहरू अत्यन्त महत्त्वपूर्ण यी विभिन्न खालका कुराहरूमा चाहिँ ओइल निगमको चाहिँ प्रतिको आँकडा र चाहिँ व्यवस्थापन भइसकेको त्यो कार्यक्रमभित्र पऱ्यो र बजेट पनि चाहिँ अलोकेसन चाहिँ गरियो।
त्यो रिपोर्टबाट हुनेछ भन्ने कुरा राख्न चाहन्छु र म यो समितिलाई विश्वस्त पनि।
अवस्थामा गर्नुपर्छ भन्ने धारणाका सहित बजेटहरू पनि गरिएको र विगत
डिस्टर्ब भयो भने हामी चाहिँ तेल पेट्रोलियम पदार्थ
समितिका सभापतिज्यू, माननीय
यति यति मिटरको बाटो हुनुपर्ने भन्ने खालका चाहिँ कुराहरू।
पत्रकार साथीहरू।
अब हामीले सरस्वती प्लानिङ गर्दाखेरि चाहिँ सातै प्रदेशमा
सिफारिस गर्दा त्यो आधारमा गरिएको छ। त्यसलाई हामीले के प्रक्रियाले र।
चाहिँ समय समयमा आइरहने कारणले गर्दाखेरि चाहिँ रोड डिस्टेन्स नै यो योजना बनाउँदाखेरि चाहिँ अहिले भइरहेको
भ्रष्टाचार हुने देखिने गरेर नाङ्गो आँखाले, विज्ञले पनि होइन, कुनै अनुसन्धानकर्ताले पनि होइन, नाङ्गो आँखाले साधारण जनताले देख्ने गरेर निर्वस्त्र हिँड्ने, भ्रष्टाचार गर्ने, 3 लाखको जग्गालाई 10 लाख तिर्ने, अनि त्यसपछि यो चाहिँ नि सधैँ हाहाकार, तेलको हाहाकार होस् भनेर षड्यन्त्र गरेर यो सबै उछालेको भनेर त्यत्रो गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन मिल्छ? कसलाई च्यालेन्ज गर्न खोज्नु भएको तपाईँले? सभापति महोदय मार्फत निवेदन गर्न चाहन्छु, यो चुनौती कसलाई दिन खोज्या हो? समितिमा आएर सडक उल्टै षड्यन्त्र गरेको भनेर भन्न मिल्छ? यो गैर जिम्मेवारी तपाईँको अभिव्यक्ति हो कि होइन? तपाईँ टेन्डरबाट गरेका छौँ, नियम अनुसार गरेका छौँ, खरिद प्रक्रिया खरिद ऐन बमोजिम गरेका छौँ भन्नुहुन्छ, तर हामीलाई थाहा छ, सूचना प्राप्त भएको छ सभापति महोदय, हरेक ठाउँमा जग्गा किन्दाखेरि फरक फरक व्यक्तिबाट वारिस नाम लिएर बिचौलियाले किन पास गरेको छ मालपोतमा गएर? के हामीलाई सूचना थाहा छैन? भोलि यो छानबिन गर्दै गर्दाखेरि यो कुरा निस्कन्छ कि निस्कँदैन?
को नजिकीलाई हेरेर र ट्रान्सपोर्टेसन कस्टमा यही जग्गै उपयुक्त छ, यही जग्गै चाहिन्छ भन्ने छैन। त्यसको हाइवे पनि छ भन्दाखेरि ती जिल्लाहरूको खपत र एक नम्बरको अरू भन्ने हेर्ने क्रममा झापामा एक नम्बरमा हाइवेबाट 5-7 किलो भएको र रणनीतिक मुभमेन्टको लागि चाहिँ धेरै चाहिँ सानो चाहिँ बाटोभित्र
9,61,000 प्रति कट्ठाको दरमा जहाँ भन्नुभएछ त्यही एक दिन अगाडि 3 लाखमा त्यही ठाउँको जग्गा चाहिँ पास भएको छ। अब यो कुन आधारमा उहाँहरूले प्रक्रिया पुगाउनु भएछ? मलाई थाहा छ यो मोबाइलको दाम 1 लाख छ, तर ठिक छ, अब सरकारी पैसा आयो, अब यसलाई टेन्डरमा गरौँ अनि 2,10,000 सबभन्दा न्यूनतम मूल्य छ भनेर के किन्न पाइन्छ? यो चाहिँ सरासर यसमा घपला भएकै हो। त्यही भएर हामीले के गर्नुपर्छ भने, अनि फेरि जब हामीले जग्गा किन्छौँ भने सस्तो जग्गा खोज्नु पर्यो नि। अब नेसनल ट्रेडिङकै जग्गालाई चाहिँ किन किन्नु पर्यो, त्यो पनि 3-3 अरब रुपियाँ दिएर। अब सर्लाहीको त मलाई थाहा नै छ। अब त्यही भएर यसलाई चाहिँ छानबिन गर्नै पर्छ। अनि किन यस्तो भएछ त्यो छानबिन गरेर यसलाई अगाडि बढाउनु पर्छ।
क्राइटेरियालाई आन्तरिक रूपमा सञ्चालक समितिले चाहिँ ब्रोड गाइडलाइन दिएको थियो चाहिँ अनि बोलपत्र आह्वान भएको अवस्था हो। छलफल गरेर सञ्चालक समितिलाई पनि यो सबै स्थिति जानकारी गराइसकेपछि हाइवेमा सटेको जहाँ भए नि हुन्छ भन्दाखेरि यही ठाउँ निजी प्रगति विवरणहरू हामीले विभिन्न निकायमा हामीले दिइरहेको छौँ। यति टेन्डर भयो, यति टेन्डर भयोहरूमा ती खण्ड छुट्याइसकेपछि त्यो खण्ड खण्डको हिसाबले टेन्डर एक प्रस्तावमा आएको जग्गा मात्रै हामीले चाहिँ सेलेक्सन गरेका।
जुन 13,51,000 प्रति कट्ठा भन्नुभएको छ, यो त मलाई सुन्दै अचम्म लाग्यो। हामी त 30औँ 35औँ वर्षदेखि त्यहाँ बसोबास गर्छौँ, यो मूल्यमा त्यहाँ जग्गा कसरी खरिद गर्नुभयो? यो चाहिँ कस्तो मापदण्ड, कसरी चाहिँ एनालाइसिस भयो होला, अचम्मै लागिरहेको छ। पक्कै पनि यसको जवाब चाहिँ म चाहन्छु। त्यहाँ यो जग्गाको मूल्य यो मेरो मान्य साथी झापाको साथीले भन्नुभयो, उहाँको कुरालाई समर्थन गर्दै त्यो लगभग त्योभन्दा बढी पर्दैन, उहाँले जुन मूल्य भन्नुभएको छ त्योभन्दा बढी पर्दैन। र अर्बन एरियामा पनि जुन एकदमै हार्ट अफ the city छ नि, झापामा पनि बिर्तामोड, काकरभिट्टा, दमक, यो एकदमै मोटो ठाउँहरू हो, यो व्यावसायिक हिसाबले पनि त्यहाँ पनि यो मूल्य सायद त्यति पर्छ जस्तो लाग्दैन। यो त ग्रामीण इलाकामा तपाईँहरूले लिनुभएको छ। कि सरकारी निकायले जग्गा खरिद गर्दाखेरि दलाल मार्फत खरिद गर्नुपर्ने त्यस्तो अवस्थामा हामी पुगिसक्यौँ।
जग्गा धनीसँग टेन्डर मार्फत खरिद गर्नुपर्ने हो कि तपाईलाई बिचौलियाको आवश्यकता कहाँबाट पर्यो, किन पर्यो? कि हामीसँग राज्यको निकायहरू यति साह्रो कमजोर भइसकेको हो कि दलाल मार्फत, बिचौलिया मार्फत चाहिँ जग्गा खरिद गर्नुपर्ने अवस्था? यो प्राविधिक हिसाबले पनि, कानुनी हिसाबले पनि, नीति ऐन कानुनको हिसाबले पनि यो चाहिँ यसमा चाहिँ ठुलो भ्रष्टाचारको गन्ध चाहिँ आएको छ।
राजनीतिक रूपमा र आर्थिक रूपमा र कानुनी हैसियत पुरा भएको छ कि छैन पहिलो प्रश्न।
लेखा परीक्षण सम्पन्न गरी साधारण सभा समेत हामी गरिसकेका।
अनि आयल निगमले जग्गा अब ठिकै छ, जग्गाखेरि धेरै कुरा जस्तो ताराको कुरा भइरहेकै कुरा हो। अब थिएँ र हामीले रिपोर्ट पनि दिएको थियौँ त्यतिखेर। त्यो
डिल नगरिकन दलाल मार्फत जग्गा डिल गरियो भन्ने।
हेरेकै छन्, जनताले त हेर्छन् नि, सबै हेरेकै छन् नि, सबैलाई थाहा छ नि। त्यो मान्छेलाई अलिकति पर्ने कुरा हो त्यसको।